हेर न, तिम्रो केवल एउटा कुराले के गर्यो मलाई, कि अब सुत्दा उठ्दा हाँस्दा रुँदा बस सोचि नै रहन्छु तिमीलाई। तिम्रो एक झलक नै काफी हुन्छ मेरो दिन राम्रो हुनलाई। म हर दिन नयाँ नयाँ कुरा सोचेर राख्छु ताकि हामी बिच कुरा हुँदा तिमीलाई बोरिङ फिल नहोस्। म सधैँ कोसिस गर्छु कि तिमीलाई अझै धेरै जान्नको लागि। तिमी कहिलेकाहीँ नजानेर नै मलाई स्पेसल चाहिँ फिल गराउँछौ। हुन त मलाई थाहा नै छ म स्पेसल छैन तिम्रो लागि। मलाई थाहा छैन कि तिमी मसँग मात्र यसरी बोल्छौ या अरूसँग नै यस्तै हो। तर जे हो तिमीलाई थाहा पनि छैन होला तिमी के हौ। मेरो कल्पनामा सधैँ तिमी कतै न कतै हुन्छौ। मलाई निन्द्रा पनि तब मात्र लाग्छ जब तिमीसँग केही कुरा हुन्छ। थाहा छैन किन म हरदम आफूलाई तिम्रो साथ नै देख्छु। फेरि बिहान जाग्छु र यही सोध्छु, सायद त्यो सपना पुरा भइदिए। तिम्रो एक बोलीमा आफ्नो सबै समय र सबथोक तिमीलाई नै दिन चाहन्छु। तिमीले फेरि पनि यो कुरा बुझेनौ। मेरो जिन्दगी तिम्रो आसपास नै रहन चाहन्छ। कहिले टाढाबाट हेर्न चाहन्छ त कहिले अङ्गालोमा बेरिन चाहन्छ। तर मलाई थाहा छ तिमी मलाई माया गर्दैनौ। तर फेरि पनि आशा त रहन्छ नि कि कतै चमत्कार हुन्छ कि। दिमागले त भन्छ यो बाटोमा अगाडि केही भेटिनेवाला छैन, तर दिल आफ्नो तर्फबाट प्रयास गरि नै रहन्छ। म पनि हतार गर्न चाहन्न, माया मिलोस् या नमिलोस्, तर तिमी जस्तो साथी गुमाउन पनि चाहन्न। यो सबै एउटा मेसेजबाटै त सुरु भएको हो नि। तर आज हेर त हामी एक अर्कालाई कति धेरै जान्दछौँ। जब म तिमीसँग बोल्दिनँ नि तब पनि म तिमीसँगै बोलिरहेको हुन्छु। जिन्दगीको यही पल त मलाई सबैभन्दा खास लाग्छ र त्योभन्दा खास त तिमी हौ।